नमस्कार, यो भिडियोमा मैले वक्री शनिको बारेमा कुरा गर्नेछु। वक्री शनि 142 दिन हुनेछ। आषाढ महिनाको 11 गतेबाट कार्तिक महिनाको 28 गतेसम्म शनि वक्री छ। वक्री शनिले तपाईको जीवनमा के गर्छ? सबैभन्दा पहिले मेष राशि, मेष राशिको टाउकामा डन्डी वर्षाउने काम वक्री शनिले गर्ने हुन्छ। वक्री शनि उत्कट हुन्छ। शनि न्यायालय हो र पुलिसको जुन लाठी हुन्छ त्यो शनि हुन्छ र त्यही लाठी तपाईको टाउकामा वर्षिनुको मतलब हुन्छ कि शनि वक्री छ। तपाई शनि डाइरेक्ट वा मार्गी भएको अवस्थितिमा शनिको जति फल हुन्छ त्यो रेट्रोग्रेडको अवस्थामा त्योभन्दा 3-4 गुणा बढी शनिले फल प्रदान गर्ने हुन्छ। शनि एउटा साधारण मात्रै नभएर एउटा न्यायाधीश पनि हो, दण्डाधीश पनि हो र लाठी वर्षाउने कामसँगै तपाईलाई जीवनमा न्याय दिने काम पनि शनिको हुन्छ। यो 142 दिनमा तपाईको शिरमा लाठी त वर्षिनै छ, मेष राशिको शिरमा चुनौतीहरू पनि व्यापक आउन सक्ने हुन्छ, फलहरू उत्कट हुनेछन्, देश विदेशको यात्रा हुने हुन्छ। वक्री शनिले हिँडाउने वा चाहिँ घुमाउने काम गर्ने हुन्छ। तपाईलाई काहीँ वरिपरि घुमाउँछ भने त्यो वक्री शनिको काम हो, वा कुनै एकै ठाउँमा घुमाइरहन्छ भने पनि त्यो वक्री शनिको काम हो। र वक्री शनिले तपाईलाई तिरिमिरी झ्याइँ देखाएर घुमाउन सक्ने सम्भावना पनि हुन्छ। तपाईको राशि स्वामी एकादश स्थानमा सोग्री अवस्थामा वक्री भएको शनि तपाईको शिरमा पनि त्यसको दृष्टि हुने हुन्छ र वक्र दृष्टिलाई तपाईँ मान्नुहुन्छ भने तपाईको भाग्य स्थानमा पनि दृष्टि हुने हुन्छ। लग्नको दृष्टि र भाग्यको दृष्टि, भाग्यमा पनि डन्डी वर्षाउने भयो र तपाईको शिर, लग्न भने शिर हुन्छ, शिरमा पनि डन्डी वर्षाउने भयो। र यो वक्री शनिको कारणले गर्दा तपाईँ एउटा व्यापक चुनौतीको घेराबन्दीमा बस्ने हुन्छ तपाईँ मेष राशिको व्यक्ति। र तपाईमा अनुशासन छ, तपाईमा वेदको पालना छ। वेदको पालना यो होइन कि तपाईँ ब्राह्मण हुनुहुन्छ तपाईँ वेद पाठ गर्नुहोस्। वेद भनेको एउटा नीति हो, नियम हो। तपाईको आफ्नो स्वधर्मको नियम वा स्वधर्मको पालन छ, अनुशासन छ, आफ्नो धर्मको अनुशासन हुन्छ। हरेक धर्म हरेक कुराको आफ्नो आफ्नो एउटा अनुशासन हुन्छ। त्यो अनुशासनमा तपाईँ हुनुहुन्छ भने तपाईँ डन्डी कम खानुहोला, तर खानु जरुर हुन्छ। तपाईँको नराम्रै नराम्रो हुन्छ, मैले यसमा केही पनि भनेको छैन। तपाईँको जबमा प्रमोसन हुनु, जबमा रोकावट हुनु, जबमा चाहिँ यात्राहरू गराउनु वा करियरमा चुनौतीहरू ल्याउनु, सम्बन्धमाहरू चुनौतीहरू ल्याउनु, देश विदेशको यात्रा हुनु वा कुनै किसिमको अन्टासन्टा हुनु, सम्बन्धहरू टुक्रिनु, भाँचिनु, तोडिनु, मोडिनु, आफ्नो हेल्थमा इस्युहरू हुनु, सोच्दै नसोचेको कामहरू बन्नु, सोच्दै नसोचेको काममा चाहिँ चुनौती हुनु। कुनै काम बन्छ भनेर तपाईँ लगातार लामो समयदेखि लाग्नु भएको छ, अन्तिम आवरमा आएर त्यो काम नबन्ने सम्भावना के नबन्ने नै हुन्छ तपाईँको। र तपाईँको आफ्नो नीतिमा रहने व्यक्तिहरूको लागि मात्रै वक्री शनिले शुभ काम गर्छ, तपाईँको पट्टापट्टि काम हुने हुन्छ। तपाईँ 99% तपाईँहरू आध्यात्मको कुरा गर्ने हो, त्यसको पालन गर्ने होइन। धार्मिकताको कुरा गर्ने हो, त्यसको पालन गर्ने होइन। नीतिको कुरा गर्ने हो, त्यसको पालन गर्ने होइन। नीति कतिसम्म हुन्छ, तपाईँ चक्लेट खाएर तपाईँले चक्लेटको खोल बाटोमा फाल्नुहुन्छ, पानी खाएर पानीको बोतल बाटोमा फाल्नुहुन्छ, वा तपाईँको चाहिँ हरेक कुरामा एउटा सार्वजनिक स्थलमा को चाहिँ रुखको हाँगा भाँच्दै हिँड्नुभएको अवस्था हुन्छ, अथवा चाहिँ धार्मिक सम्पत्ति यो हो, प्राकृतिक सम्पत्ति यो हो, यसको सरकारी सम्पत्ति यो हो, अर्काको सम्पत्ति यो हो भनेर त्यसमा तपाईँको कुनै पनि ध्यान हुँदैन। त्यसको रक्षा गर्नको लागि तपाईँ तयार हुनुहुन्न, आफ्नो रक्षा सम्पत्ति रक्षा गर्नको लागि तपाईँ खुकुरी बोकेर हिँड्नुहुन्छ। यो अवस्थामा पनि तपाईँलाई चुनौती चाहिँ हुन्छ। आफ्नो सम्पत्तिको रक्षा गर्नु जति महत्त्वपूर्ण हुन्छ, सरकारी सम्पत्तिको रक्षा गर्नु, प्राकृतिक सम्पदाहरूको रक्षा गर्नु, जीवजन्तुको रक्षा गर्नु, एउटा धार्मिकताको रक्षा गर्नु, आफ्नो संस्कृतिको रक्षा गर्नु, आफ्नो भाषाको रक्षा गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले जतिले आफ्नो रक्षासहित आफ्नो स्वधर्मको रक्षा गर्ने कुरा हुन्छ, यो अवस्थामा मात्रै वक्री शनि शुभ हुन्छ। बाँकी 99% को मेष राशिको जीवनमा शनिले लाठी नै वर्षाउने हो भनेर तपाईँ स्पष्ट हुन सक्नुहुनेछ। 142 दिनमा तपाईँको व्यापार व्यवसायमा उत्कटको अवस्थिति, कुनै समय एकदमै धेरै पैसा आर्जन हुने, कुनै समय कम पैसा आर्जित हुने, कुनै समय कुनै सोचेको कामहरू बन्ने, कुनै समय नबन्ने, निकै उलटपुलटमा जाने हुन्छ। तपाईँको सम्बन्ध 100% सकियो भनेर बुझ्नुभयो हुन्छ नराम्रो सम्बन्धहरू। यो बक्रीले चाहिँ तपाईँलाई राखिरहने, पेन्डिङमा राखिरहने, तपाईँको समस्या हुँदा पनि समस्यामा तपाईँलाई झुलाइरहने गर्दैन र समस्याबाट बाहिर निकाल्नको भए पनि सम्बन्धहरू सकाएर पनि तपाईँलाई फ्रीको अवस्थिति दिन्छ। र बक्री शनिमा लोनहरू बढ्ने हुन्छ। तपाईँलाई 1 लाखले काम बन्थ्यो भने अब 5 लाख चाहिने अवस्थिति हुन्छ। तपाईँ महिनाको 1 लाख रुपियाँ ब्याज बुझाउँदै हुनुहुन्थ्यो भने अब 3 लाख रुपियाँ ब्याज बुझाउनु पर्ने अवस्थिति हुन्छ। तपाईँलाई चुनेर, समयले चुनेर समाजको अगाडि ल्याएर बेइज्जत गर्ने काम पनि गर्ने हुन्छ। शनिले न्याय दिने हुन्छ, त जसै तपाईँको कर्म छ त्यो अनुसारको न्याय तपाईँ पाउनुहोस्, यसमा स्पष्ट हुनुहोस्। गुरुले नराम्रो भन्नु वक्री शनिको लागि हामीले दुनियाँभरको राशि हेरेका छौँ, हाम्रो राम्रै राम्रो हुन्छ भन्ने जसको मनमा लागेको हुन्छ। तपाईँ राशि हेर्दा हेर्दै तपाईँको जीवन सकिने हो कि तपाईँले केही गर्न सक्नुहुन्न, यो पनि तपाईँ स्पष्ट हुनुहोस्। ग्रह दशाका कुरा हुन्छन्। तपाईँको एउटा कुरा चाहिँ के ग्रहको अपिल छ भने तपाईँको जन्म समयमा शनि वक्री छ। तपाईँको 39 साल, 40 साल र 41 सालको हो तपाईँको जन्म मानिलिउँ, 42 साल आसपाससम्म छ भने राहुको ट्रायलमा शनि छ र 40, 41, 42 सालमा शनि एउटा निश्चित टाइममा सबै समय वक्री हुन्छ, तर त्यो समयमा उच्च भएर वक्री भएको स्थिति छ। यो समयमा तपाईँको जन्मकुण्डलीमा पनि तपाईँको शनि वक्री छ। मेडिकल क्षेत्रको हुनुहुन्छ, IT क्षेत्रको हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने तपाईँ करोडपति बन्नुभयो, केही छैन भने पनि। अथवा टेक्निकल हिसाबमा हुनुहुन्छ अथवा न्यायसम्मत हुनुहुन्छ, ईश्वरीय ऊर्जाको हिसाबमा हुनुहुन्छ भने मेष राशिको लागि सबैभन्दा सफल समय हो र मेष लग्नको लागि पनि शुभ हो। अथवा तपाईँको जन्मकुण्डलीमा जुनसुकै राशि जुनसुकै लग्न होस्, तर शनि वक्री छ भने तपाईँको लाइफ एकदम राम्रो भयो। यो वक्री शनि 182 दिन तपाईँको जीवनमा शुभ फल दिनेवाला हुन्छ यो हिसाबमा, नत्र डन्डा वर्षाउनेवाला हुन्छ। यसरी बुझ्न सक्नुहुनेछ। अर्को राशि वृष राशि हुनेछ। वृष राशिको दशम स्थानमा शनि वक्री भयो। तपाईँलाई काम छोड्न मन लाग्छ। तपाईँ कुनै मेयर हुनुहुन्छ, तपाईँ वृष राशिको मान्छे हो, तपाईँको एक दुईचोटि त फेसबुकमा स्ट्याटस आउँछ यो 142 दिनभित्रमा, मैले यो काम गर्नुभन्दा बरु छोडिदिन्छु यो, वा परिवर्तन गरिदिन्छु, वा मेरो ठाउँमा दोस्रोलाई ल्याएर राख कि। अथवा तपाईँ कुनै कम्पनीको CEO हुनुभयो, यो हिसाबमा तपाईँको फेसबुकमा एकचोटि तपाईँले पोस्ट आइसक्नुहुन्छ के यो ठाउँमा अरू कसैले गर्छ भने म उसलाई जिम्मा दिन्छु, मेरो बराबर कोही ल्याकत वा ताकत भएको मान्छे ल्याएर राख्नुहोस्। तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने तपाईँलाई यस्तो कठिन परिस्थितिको सिर्जना हुनेछ त्यहाँनिर कि तपाईँको क्षमतालाई मात दिन सक्ने वा लात मार्न सक्ने दोस्रो व्यक्ति आउनेवाला त छैन, तर वरिपरिका व्यक्तिहरूले तपाईँलाई के भनेर कमेन्ट्स गर्नेछन् कि तपाईँभन्दा झुर वा तपाईँभन्दा काम गर्न नसक्ने व्यक्ति कोही छैन यो वृष राशिभन्दा। तपाईँलाई त्यसरी अन्टासन्टा गाली गर्ने हुन्छ, समाजले गाली गर्ने हुन्छ, अलिकति तिरस्कृत गर्ने हुन्छन् आफूभन्दा माथिल्लो लेभलका मान्छेहरूले। तपाईँको आरिस गर्नेहरूको सङ्ख्या ह्वात्तै बढ्ने हुन्छ र समयले तपाईँको दशम स्थान, तपाईँको कर्म काम छोडिदिन्छु अथवा काम सारिदिन्छु अथवा काममा प्रमोसन भएन भने छोडिदिन्छु भन्ने अहङ्कार आउने हुन्छ। कतिले त जब छोड्नु पनि हुनेछ, कतिलाई त झुटा आरोपहरू लाग्नेछन्, कतिको विदेशमा भिसा लाग्छ र तपाईँले जब छोड्नुहुन्छ नेपालको। र आफ्नो देशमा कतिले सरकारी तरवरमा हुनुहुन्छ, सरकारी त्यो माथिल्लो लेभलको टर्चर वा कुनै किसिमको समस्या अथवा चाहिँ माथिल्लो लेभलको मान्छेहरूले गरेको व्यवहारको कारणले गर्दा जब छोड्न सक्ने सम्भावना हुन्छ। तपाईँलाई साढे सातीले जति दुःख दिन्छ त्यसको त कैयौँ गुणा बढी 142 दिन यो वक्री शनिले दुःख दिने हुन्छ वृष राशिको लागि। तपाईँलाई ढाडमा लाठी हान्ने हुन्छ र तपाईँको ढाडमा निलडाम बनाउने हुन्छ समयले, र त्यो लाठी सहन सक्नुभयो तपाईँ पास, त्यो लाठी सहन सक्नु भएन तपाईँ लाइफकै लागि फेल। तपाईँको यो एउटा अग्नि परीक्षाको समय पनि हो वक्री शनि। वक्री शनिले अग्नि परीक्षा लिन्छ। अग्नि परीक्षा सीता मातालाई अग्नि परीक्षा लिएको थियो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। हनुमानजीको अग्नि परीक्षा भएको छ, रामजीको अग्नि परीक्षा भएको छ, विष्णुजीको, शिवजीका त्यस्ता परीक्षाहरू कति पास गर्नुभएको छ। यो अग्नि परीक्षाको मतलब के हुन्छ? कुनै घनघोर समस्याबाट बाहिर लाई पार गरेर बाहिर निस्किनु, त्यो पार गर्ने बेला जुन किसिमका चुनौतीहरू आउँछन् त्यसलाई अग्नि परीक्षा हुने। त्यो परीक्षा लिने भनेको चाहिँ स्वयं ईश्वर हुनेछ र त्यो मान्छेको माध्यम बनाएर चाहिँ तपाईँलाई परीक्षा लिने हुन्छ समयले, र त्यो परीक्षा तपाईँले पास गर्नुपर्ने हुन्छ। यो अग्नि परीक्षामा वृष राशिको व्यक्ति बन्ने हुन्छ। वृष राशिको ढाड मात्रै सेकिने होइन, तपाईँको परिस्थिति र चुनौती पनि निकै कठिनको हुन्छ, उत्कट हुनेछ। तपाईँले काहीँ आकस्मिक पैसा खोज्नुपर्ने अवस्था हुन्छ, पैसा धेरै चाहिन्छ तपाईँलाई कुनै इन्भेस्टमेन्ट गर्न वा कसैलाई विदेश पठाउनको लागि अथवा केही काम गर्नको लागि। यो 142 दिनभित्रमा तपाईँको जीवनमा उत्कट किसिम हुनेछ। स्वास्थ्यमा तपाईँको राम्रै हुनेछ, प्रगतिहरूको अवस्था तपाईँको लागि राम्रै हुनेछ। तर राम्रै भए तापनि कहाँनिर समस्या दिन्छ त वक्री शनिले भन्ने हो नि त। शनि त उत्कट दिन्छ तपाईँको हिसाबमा। शनिले मेरो लागि केही गर्नुहुन्न, मेरो शनि उच्च छ या चाहिँ मलाई यो गर्नुहुन्न, यो होइन। शनि न्यायसम्मत हुन्छ। शनि निचो शनि पनि उत्तिकै प्रभावकारी हो, उच्च शनि पनि उत्तिकै हो, सोग्री पनि उत्तिकै हो।
मित्र राशिको पनि उत्तिकै हो, शत्रु राशिमा बसेको शनिले पनि मान्छेलाई पृथ्वीपति बनाइदिन्छ, यो चक्रवर्ती राजा बनाइदिन्छ। यो शनिको एक अभिन्नता केसँग जोडिन्छ, एक शनिको भिन्नता अरू ग्रहहरूभन्दा केसँग जोडिन्छ भने तपाईँले गर्ने मनोवृत्ति, तपाईँको मनोवृत्ति तपाईँको मनसँग जोडिने हुन्छ। चन्द्रमासँग शनि डाइरेक्ट जोडिने हुन्छ। तपाईँको भाव के छ, तपाईँ कसलाई फसाउनको लागि जाँदै हुनुहुन्छ, तपाईँ मेडिकल क्षेत्रको हुनुहोला, तपाईँको कुनै किसिमको सर्जन होला, तपाईँ मुटुमा एउटा भल्भ राख्नु पर्ला, त्यो भल्भको मूल्य 50 रुपियाँ पर्ला, तपाईँ त्यसलाई 50,000 भन्नुहोला कुनै एजेन्टसँग मिलेर, यो राख्नुपर्छ 50,000 लाग्छ भन्नुहोला। अथवा तपाईँ कसैको हातमा स्टिल राख्नु पर्ला, स्टिलको दाम 5,000 होला, तपाईँ यसलाई पर्छ 1.5 लाख भन्नुहोला। अथवा तपाईँ मस्तिष्कमा चाहिँ को सर्जन अथवा तपाईँ न्युरो सर्जरी गर्नुहोला, न्युरोको कुनै किसिमको एउटा सामान्य सर्जरीको यति होला, कुनैसँग मिलेर चाहिँ यति वा यति भन्न तपाईँलाई लाज नहोला, कुनै डक्टर हुनुहोला, त्यस्तो सबै हुनुहुन्छ, यो मैले केही कुरै गरेको छैन। यो अवस्थामा म के भन्छु भने शनिले जुन दिन तपाईँलाई समस्या दिन्छ नि, अथवा शनिले जुन दिन तपाईँलाई चाहिँ तपाईँको हरकतलाई बुझ्छ नि शनिदेवको जुन इनर्जीले, त्यस दिन तपाईँको जीवनमा बुझ्नुपर्ने हुन्छ शनिले यसरी डन्डा बर्साउने हुन्छ। तपाईँ वृष राशिको लाइफमा निकै ठुलो चुनौती दिन सक्ने अवस्थिति हुन्छ, वा तपाईँ त्यसबाट फेरि बाहिर निस्कन सक्नुहुन्न। त्यो अग्नि परीक्षा जुन 142 दिनकै होस् अथवा 7.5 को शनिको परीक्षा होस्, यसमा तपाईँको कहिले पनि तपाईँ बाहिर निस्कन सक्नुहुन्न। त्यसैले वृष राशिलाई म के भन्न चाहन्छु, नीति नियममा काम गर्नुहोस्। झन् धनी हुनु छ नि तपाईँ, होइन? तपाईँले जबरजस्ती गरेर तपाईँ धनी हुने होइन नि त। तपाईँलाई धनी हुनु छ भने त स्वयं हुनु छ, आइहाल्यो नि। अब कहाँ त्यहाँ कोही नै दोस्रो उसमै भएन, तपाईँ सुतेकै ठाउँमा आउनुपर्छ। मेरो धारणा के हो भने व्यक्तिगत हिसाबमा शास्त्रको ज्ञान अलग्गै कुरा हो, त्यो तपाईँ पनि पढ्न सक्नुहुन्छ, तर मलाई त पढ्न सक्नुहुन्न। मेरो धारणा के हो भने भाग्यमा छ भने सुतेकै ठाउँमा आउनुपर्छ र डोकामा गाई दुहुँदा अडिनै पर्छ कि, किनभने त्यो भाग्य छ भने हुनैपर्छ कि, यसमा डिबेटै छैन कि, हुनै पर्यो नि त भाग्य छ भने। होइन भने सबै कुरा कर्म हो भनेर कर्ममा विश्वास गर्न सक्नुहुन्छ। र तपाईँको डोकामा गाई दुहुँदा अडिएन भने भाग्य हुँदैन रहेछ, कर्म हुने रहेछ भनेर तपाईँ बुझ्नुहोस् कि। जुन दिन डोकामा गाई दुहुँदा अडिन्छ त्यो भाग्य भनेर बुझ्नुहोस्। र यो वक्री शनिको अस्थितिको कुरा हुँदैछ र वृष राशिको जीवनमा वक्री शनिले निकै उलटपुलट बनाउने हुन्छ। यो अवस्थामा रेमेडिज के त भन्ने कुरै हुँदैन र शनि आफ्नो नीति नियममा बस्नुहोस्, स्वधर्मको पालन गर्नुहोस्, आफ्नो धर्मको पालन गर्नुहोस्, आफ्नो संस्कार, आफ्नो भाषाको चाहिँ गर्नुहोस्। तपाईँ लिम्बू भाषा बोल्ने होला, आफ्नो भाषाप्रतिको इमान्दारिता बन्नुहोस्। अथवा तपाईँ राई भाषा बोल्नुहुन्छ अथवा तामाङ भाषा बोल्नुहुन्छ अथवा चाहिँ यो मैथिली भाषा बोल्नुहुन्छ, आफ्नो भाषाप्रतिको उदारता पनि रहनुहोस्, त्यसप्रतिको त्याग पनि देखाउनुहोस्। अनि यो पर्वते भाषा बोल्नुहोला मेरै जस्तो, यसमा पनि तपाईँले चाहिँ देखाउन एउटा जिम्मेवारी देखाउन सक्नुहुन्छ। हर कुरामा तपाईँको जिम्मेवारी र आफ्नो व्यक्तित्वको, आफ्नो ज्ञान, आफ्नो संस्कारको व्यक्तित्व नै शनि शुभ गराउने मेन उपाय हो। र शनि तपाईँको जीवनको लागि चाहिँ निकै उत्कट फल लिएर आउने हुन्छ वृष राशिको लागि। मिथुन राशिमा भाग्य स्थानमा शनि वक्री छ। भाग्यमा सक्ने शनि वक्री भयो, भाग्य चाहिँ भाग्य स्थानको मतलब हुन्छ सन्यास बनाउनु कि। अब तपाईँको मिथुन राशिको जग्गा जमिन बिक्री हुँदैछ, त्यो 142 दिन तपाईँको या त बिक्री हुँदैन, या त बिक्री भयो भने कम दाममा हुन्छ, या त बिक्री भएको पैसा तपाईँको रहँदैन, ऋण तिर्दै सकिन्छ, या त तपाईँको व्यवसायमा कुनै किसिमको चुनौती हाबी हुन सक्ने समय हुन्छ र कुनै न कुनै काहीँ न काहीँबाट एउटा टक्राव या एउटा ठक्करको अवस्थिति आउँछ। म सन्यास भएर बाहिर निस्क्यौँ कि भनेर तपाईँले श्रीमतीसँग कुरा गर्न सक्ने समय पनि छ। अथवा चाहिँ सन्यास हुँदा चाहिँ सजिलो हुन्छ कि, अथवा चाहिँ एउटा जोगी भएर चाहिँ बाहिर निस्किँदा पो अलिकति मजाले बाँच्न सकिन्छ कि भनेर परिवारसँग छलफल गर्ने चाहिँ हो यो मिथुन राशिको मान्छेलाई। मिथुन राशिको जीवनमा कहिले पनि एउटा न्यासको भावना, सब कुरा त्याग्ने अवस्था हुँदैन, किनभने मिथुन राशि जहिल्यै क्षमतावान राशि हो, जहिल्यै आत्मविश्वासको राशि हो कि। समयले अन्तिम कठोर परिस्थिति सिर्जना नगरेसम्म बरु चारवटा विवाह गर्ने हुन्छ, अथवा बरु चार किसिमले आफ्नो जीवनलाई जिउने हुन्छ, वा 50 किसिमले आफ्नो जीवनलाई जिउने हुन्छ, वा चाहिँ अरूको जीवन सँगसँगै अरूलाई उठाएर आफूमाथि उठ्ने हुन्छ। कहिल्यै तपाईँले हार्नु भएन कि यो मिथुन राशि यसैको लागि जन्मिनु भयो होइन। बरु तपाईँ ढुङ्गा बोक्न तयार हुनुहुनेछ, बरु तपाईँ एउटा लेबरको काम गर्न तयार हुनुहुनेछ आफू साउलाई छोडेर, तर जीवन बाँच्नुपर्छ भन्ने कुरामा जहिले सकारात्मक हो कि मिथुन राशिको व्यक्ति। र मिथुन राशिलाई हेरेर अरू राशिहरूले पनि सन्तुष्ट लिने अवसरहरू पनि पाउँछन् कि।
किनभने तपाईमा त्यस्तो किसिमको त्याग, त्यस्तो किसिमको क्षमता, त्यस्तो किसिमको आत्मविश्वास, कसैलाई नढाँट्ने, कुनै किसिमको त्याग गर्न सक्ने क्षमता तपाईमा छ। यो 142 दिन शनि वक्रीले तपाईको भाग्यमा चोट पुर्याउन सक्ने वा भाग्यमा लाठी मार्न सक्ने समय छ। कर्म गर्नुपर्छ अनि हुन्छ, भाग्यले केही पनि हुँदैन भनेर भन्न सक्ने समय छ। त्यसैले भाग्यलाई पर्खिनु भएको छ, भाग्यमा हुन्छ भन्ने कुरामा हुनुहुन्छ भने कर्ममा विश्वास गर्नु भनेर ग्रहको अपिल छ शनि ग्रहको। र शनि ग्रह जहाँ बस्छ त्यहाँको वृद्धि गर्छ भन्छ। धर्म स्थानमा धार्मिकतामा बसिरहेछ शनि होइन, भाग्य स्थानमा गोचरीय हिसाबमा तपाईँले भाग्यलाई वृद्धि त हुन्छ नै, तपाईँको धार्मिकताको पनि वृद्धि हुन्छ। तपाईँ एउटा कुरा के हुन्छ, तपाईँमा चाहिँ कस्तो किसिमको अज्ञानता छ र तपाईँ कुन कुरालाई चाहिँ एकदमै तल सोच्नुहुन्छ भने म मन्दिर जान्छु र पैसा कमाइ हुन्छ, वा चाहिँ म आध्यात्मिक छु र पैसा कमाइ हुन्छ, वा चाहिँ म चाहिँ कुनै किसिमको सेवा दान गर्छु र त्यसबाट मेरो कमाइ हुन्छ भनेर जुन नाफामुखी तपाईँको भाव हुन्छ, यो चाहिँ फटाइ हो। यो चाहिँ तपाईँले आफूले आफूलाई गरेको गल्ती, आफूले आफूलाई गरे अपराध र आफूले आफूलाई गरेको फटाइ हो। यो चाहिँ मन्दिर गएर पैसा कमाइ हुन्छ यसरी कहिले पनि सोच्नु हुँदैन। आफ्नो नीति नियम, आफ्नो स्वधार्मिकतामा बस्ने हो। यसो गरेपछि शरीरको केमिकलहरू, ऊर्जाहरू सकारात्मक हुन्छ। तपाईँको आउने सन्तानहरू चाहिँ पैसावाल हुन सक्छन्, किनभने सकारात्मक ऊर्जाले यो चाहिँ कुनै वैभव खोज्छ, वैभवमा चाहिँ पैसा हुन्छ होइन, यसरी बुझ्नु न। तर तपाईँले डाइरेक्ट चाहिँ मन्दिर पूजा गरेर शिवजीमा चाहिँ जल अर्पण गरेर, दुध अर्पण गरेर होइन, अथवा चाहिँ तपाईँले सुनहरूलाई चाहिँ जल प्रवाह गरेर यो पैसा हुने भन्ने चाहिँ होइन। यो अलग्गै हो। पैसा हुनको लागि चाहिँ कुनै उद्यम गर्नुपर्छ। यो उद्यमभित्र तपाईँको आफ्नो चरित्र शुद्ध हुनुपर्छ। चरित्र शुद्ध धार्मिकता नीति वेदहरूसँग मात्रै जोडिन्छ, त्यहाँभन्दा बाहिर चाहिँ हुँदैन नैतिक चरित्र शुद्धता होइन। त्यसैले चरित्र शुद्धताको ठुलो महत्त्व छ धनी हुनमा, तर अलग्गै बाटोबाट। र धार्मिक हुनु, आस्थावान हुनु, ईश्वरीय तत्त्वसँग जुड्नु भन्ने अलग्गै ठुल्ठुला कुराहरू हुन्। पैसामा मात्रै जीवन हुँदैन, पाटो अलग ठाउँमा पनि जीवन हुन्छ। अथवा चाहिँ कसैलाई क्यास पैसा दिनु वा कसैलाई राम वा राधाको नाम बोल्नु, यो पनि पैसा बराबर हो वा धेरै माथिको कुरा हो कि। त्यसैले मिथुन राशिलाई अलिकति समयले चुनौतीहरू दिनेछ, उत्कट फलहरू हुनेछन्। व्यापार व्यवसायमा चाहिँ केही धमिलोपनाहरू आउनेछ, कुनै बेला ह्वात्तै पैसा आउँछ, कुनै बेला लोनको पैसा आउने हुन्छ, कुनै बेला पैसा चाहिँ एक रुपियाँ पनि नआउन सक्ने हुन्छ। केही खटपट, उतार चढाव र तनावको समयहरू 142 दिनभित्र देख्नको मिल्छ। तपाईँको विदेश यात्राका सम्भावनाहरू म्याक्सिमम बन्नेछन्, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तलमाथि तपाईँको जे भए तापनि होइन, उतार चढाव जे भए तापनि समयको डन्डी तपाईँले सहनुपर्ने हुन्छ। समयको तपाईँको विशेष गरेर चाहिँ शनि धेरै कुराको कारक हुन्छ, न्याय र दण्डाधीशको कारण हो। र यो वक्री शनि भएको समयमा तपाईँ न्यायिक हिसाबमा चाहिँ चुनौतीहरू चाहिँ देखिन्छ, र पनि तपाईँको केही सकारात्मक अवस्थितिहरू हुन्छ। मुद्दाहरू, जालझेलका मुद्दाहरू छन् भने तपाईँले हार्ने हो। एउटा कुरा के, मेरो राशिफल हेर्दै हुनुहोला, तपाईँले अपराध गरे हुनुहोला, तपाईँको कोर्टमा चाहिँ केस होला। तपाईँ त्यो कोर्टमा केस छ भने तपाईँले स्वत हात उठाउँदा फरक पर्दैन कि म जेल जान्छु, मैले गरे हो कि, यसमा भन्दैमा के फरक भयो, बिन्ने भए 5 वर्ष जेल बस्नु होला, 7 वर्ष बस्नु होला, तर आफ्नो सन्तान वा पुस्ता क्लियर हुन्छन् कि, उनीहरूको बाटो वे क्लियर हुन्छ कि, वा उनीहरूको प्रगति राम्रो हुन्छ। र आउने तपाईँ त्यो प्रायश्चित्त गरिसकेपछि वा जेल बसिसकेपछि त धेरै राम्रो। अब तपाईँले होइन भनेर जबरजस्ती ढाँटेर वा घरमा ढाँट्ने हुन्छ नि बच्चाले, मेरो बाबाले यस्तो गरे होइन भन्ने हुन्छ, त्यसमा आमाले पनि सपोर्ट दिने हुन्छ, मेरो हस्बेन्ड कहाँ यस्तो हुनुहुन्छ र भन्ने हुन्छ। अनि आफन्तहरू, रिलेटिभ्स होइन, ससुराली खलक सबैले भन्ने हुन्छ कि कहाँ मेरो ज्वाइँ यस्तो हो र कहाँ यस्तो हो होइन, जति वरिपरिको हुनुहुन्छ नि त। तर तपाईँलाई आत्मामा थाहा छ कि तपाईँ गरे तपाईँ झुट हो कि, र यही झुट तपाईँको परिवारमा परिस्थिति सिद्ध्याउनको लागि एक्लै काफी हो कि तपाईँ त्यो जतिजना तपाईँलाई सही भने त्यतिजनाकै लाइफ चाहिँ सिद्धिने नै हो कि। तर परिस्थितिसँगै सिद्धिने हो। शब्द त ब्रह्म हुन्छ, कोही झुट मान्छेलाई जानी जानी सत्य छ भन्यो भने त त्यो त अब कहाँ घुम्यो, अब ब्रह्म त अब युनिभर्ससँग जोडियो, युनिभर्ससँग जोडिएको तपाईँको शब्द त कुनै न कुनै दिन सबैको टाउकोमाथि आइलाग्छ। त्यतिखेर न्याय देव शनिदेवले डन्डी वर्षाउने हो र सबैको जीवनमा चुनौतीपूर्ण अवस्थिति हुन्छ। त्यसैले तपाईँ आफू सधैँ हुनको लागि 10 जनाको लाइफ नबिगार्नुहोस् कि, यो पनि छ। यो मिथुन राशिको लागि काम लाग्छ। र मिथुन राशिको जीवनमा यो समय मैले जे कुरा भन्दैछु, यो वक्री शनिको समय चुनौतीपूर्ण नै छ, उलटपुलटको छ, केही सकारात्मक परिवर्तनको छ, मिश्रित हुँदैन, कठिनताहरूका सिर्जना हुन्छन् र तपाईँको देश विदेशको यात्रा हुनु, तपाईँको सुख चैनहरू छिनिनु र चुनौतीपूर्ण अवस्थितिहरू सिर्जना हुनु चाहिँ देखिन्छ। र हर कुरामा चुनौतीपूर्ण अवस्थितिहरू चाहिँ हुन्छ 142 दिन।
कर्कट राशिको लागि शनि वक्रीको 142 दिनको समयमा कर्कट राशिको व्यक्तिलाई यात्रा गराउने हुन्छ, विदेशको भिसाहरू लाग्ने हुन्छ, हेल्थमा इस्युहरू आउने हुन्छ, तपाईँको सर्जरी हुने हुन्छ, पेटमा सर्जरीको कारण बन्न सक्ने हुन्छ, अथवा तपाईँको कुनै गुप्त रोगसँग जोडिएर चाहिँ कुनै सर्जरीहरू अथवा स्वास्थ्य समस्याहरूको अवस्थिति छ। यो सँगसँगै तपाईँको मानसिकतामा कुनै डिप्रेस अवस्थिति वा मानसिकता रहन सक्ने हुन्छ, कति गर्दा पनि केही नहुने के होला जस्तो हुन्छ। तर 142 दिनको समय हो, कट्नलाई टाइम लाग्दैन, एक दिन दुई दिन गर्दा गर्दै त्यो 142 दिनको समय चाहिँ कट्ने हुन्छ शनि वक्रीले गर्दा कर्कट राशिको लागि हैन। र कर्कट राशिको लागि शुभ सकारात्मक समय छ हर कुरामा। सकारात्मक हुँदा हुँदै पनि तपाईँको सकारात्मकै रात्मक हरेक दिन लटरी नै लाग्ने, हरेक दिन तपाईँको चाहिँ राम्रै हुने, हरेक दिन राम्रै किसिमले तपाईँलाई सबैले आदर सम्मान गर्ने, तपाईँको पाउमा नि पर्ने त हुँदैन। कुनै कुनै समय त समस्याको पनि आउँछ। तपाईँ सधैँभरि सधैँ काम गर्नुभयो मानिलिउँ, एक कुनै न कुनै समय त असाध्यै काम पनि गरे हुन्छ। तपाईँको ढाडमा लाठी हान्ने काम शनि दण्डाधीश हो। मानिलिउँ यो देश नेपाल हो र यहाँ कसै पैसाको हातमा पुलिस प्रशासन होला, पैसाको हातमा सरकार होला र न्यायालय तपाईँको हातमा होला, वा परिस्थितिवश तपाईँ एउटा राम्रो व्यक्ति होला तपाईँको नजरमा। अब यहाँ हाम्रो नजर वा गुरुको नजरले हेर्ने कुरा त अलग्गै कुरा हो, यो त राम्रो भन्दैन, तर तपाईँको नजरमा हुनुहोला। यो अब कसैले नसक्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई कसले चाहिँ तपाईँको डन्डी वर्षाउने त ढाडमा, हैन? यसको मतलब चाहिँ के हुन्छ भने प्राकृतिक न्याय हुन्छ, ईश्वरीय न्याय हुन्छ कि तपाईँसँग सबै कुरा भए पनि आउने तपाईँ बाटैमा हो, हिँड्ने सडकमै हो कि। त्यसरी शनिले चाहिँ डन्डी वर्षाउने हुन्छ र 142 दिन तपाईँको ढाडमा डन्डी लगातार लाग्न सक्ने सम्भावना हुन्छ, जो तपाईँ फटाइ गरेर पनि फटाइमा छुइनँ भनेर बसिराख्नु भएको अवस्था हुन्छ। यस्तोमा निकै ठुलो चुनौती हुन्छ। तपाईँ समस्यामा पर्नुभयो कि यो कुरा फिक्स हुनुहोस्। तपाईँ कर्कट राशि होइन, जो कर्कट राशिको व्यक्तिहरू काम गर्दै हुनुहुन्छ सरल हिसाबमा तपाईँ शान्त, आफ्नो स्वधर्मको पालन छ, नीतिगत हिसाबमा तपाईँ सही हुनुहुन्छ, आफ्नो काम गरेर खानु भएको छ भने तपाईँको धेरै राम्रो अवस्था छ। देश विदेशको यात्रा हुनेछ, घरहरू बन्नेछन्, लोनहरू नयाँ लिनुपर्ने अवस्था हुन्छ, खर्चहरू हुनेछ, सामुद्रिक यात्राहरू हुनेछ, जहाजको यात्राहरू हुनेछन्, व्यापार व्यवसायहरू चल्ने हुन्छ, आर्थिक नाफा नोक्सानको अवस्थितिहरू हुनेछ, एउटा सामाजिक हिसाबमा व्यक्तित्वहरू बढ्ने हुन्छ, उपलब्धिहरू चाहिँ तपाईँ राम्रो हुन सक्ने हुन्छ। कर्कट राशि तपाईँ के बुझ्नुहोस् भने तपाईँ पैसा केले दिन्छ? पैसा दुईटा तिनवटा ग्रह हो जम्मा पैसा दिने। दानव ग्रह शनि हो, राहु हो, शुक्र हो। शुक्रको ट्रायलको राहु र शनि मानिलिउँ, शुक्रको ट्रायलमा चाहिँ राहु र शनि हो हैन। अथवा चाहिँ कर्म अलाइटमेन्ट केले गर्छ त? कर्म शनिले गर्छ। यो शनिको ट्रायलमा राहु आयो अथवा शनिको ट्रायलमा शुक्र आयो भने यसै सफल हुन्छ। अब मान्छे एकदम अकुत सम्पत्तिवाला हुन्छ, त्यो सम्पत्ति कहिले चाहिँ न्यायसम्म छ छैन छानबिन हुने त? यसको मतलब चाहिँ के हो कि यस्तै शनि वक्री हुनुपर्छ। अब यो शनिले वक्री हुने बित्तिकै आफ्नो अलाइनमेन्टलाई चाहिँ छोड्ने हुन्छ कि यो छोडेको बेलामा 142 दिन यही भित्र हुन्छ, के के हुन्छ, न्यायालयको काम हुन्छ, यो यावत कुराहरू हुने हुन्छ हैन। त्यसैले तपाईँ नीतिगत व्यवहारिक हिसाबमा सच्चा बन्नुहोस्, इमान्दारी बन्नुहोस्, यो नै सबभन्दा ठुलो कुरा हो। र देश विदेशको यात्रा, आर्थिक उन्नति, प्रगति यो सबै हुनेछ, तर चुनौतीहरू पनि हुनेछ। र कर्कट राशिको जीवनमा चाहिँ परिस्थितिले अलिकति दरी पेल्न सक्ने अवस्थिति छ। पेल्दा पेल्दै पनि हेल्थमा चाहिँ तपाईँले केयर गर्न सक्नुहुनेछ। हेल्थ चाहिँ विशेष गरेर तपाईँको केही न केही कुरामा बाधा व्यवधानहरू चाहिँ हुन सक्ने समय हो, सर्जरीहरू हुन सक्ने समय हो। यसलाई चाहिँ तपाईँले विशेष गरेर केयर गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यमा चाहिँ निरन्तर सावधान रहनुहोस्। सिंह राशि छ। सिंह राशिको सप्तम स्थानमा शनि वक्री छ। सिंह राशिको के 142 दिन शनि वक्री चाहिँ कस्तो जान्छ भने तपाईँको भाग्य र पञ्चम आकस्मिक आर्थिक लाभ, व्यापार, भाग्यसँग जोडिने हुन्छ। तपाईँ जे कुरा हुँदैछ हुँदैछ भन्नुहुन्छ त्यो कुरा बिग्रिनलाई लगभग तय छ, हुँदा भइहाल्छ, त्यसलाई एक हप्ता पनि कुर्नु पर्दैन। नभएको तपाईँको 10 वर्षमा केही हुनेवाला छैन, यो 142 दिनमा पनि तपाईँको केही हुँदैन। र तपाईँ सिंह राशिको निकै उत्कट समय देखिन सक्ने सम्भावना हुन्छ। र यो शनिले वक्र दृष्टि पनि लगाउँछ भने 3 ठाउँ, डाइरेक्ट दृष्टि लगाउँछ भने 3 ठाउँ, दृष्टिको हिसाबमा हेर्ने हो भने 6 ठाउँ, 6वटा दृष्टिको अवस्थितिहरू 6वटा कोठामा पर्ने प्रभावको कारणले गर्दा तपाईँमा चाहिँ अलिकति समस्याहरू चाहिँ दिन सक्ने अवस्था हुन्छ। ठुलो लोन लिएर तपाईँ व्यापक कामहरू अहिले तत्काल नगर्नुहोस्। 142 दिन, 142 दिन तपाईँ घर नबनाउनुहोस्। 142 दिन कुनै नयाँ कामहरू नथाल्नुहोस्। 142 दिन जब छोडेर अर्को जब नगर्नुहोस्। तपाईँको यो स्थायित्व हुने समय होइन। तपाईँमा कामहरू आउने र कामहरू बने पनि आफ्नै ठाउँबाट बनाउनु। 128 दिन तपाईँ अफिस सफिस पनि केही नलिनुहोस्। सबभन्दा तपाईँको राम्रो रेमेडिज भने तपाईँ भैँसी चराउन जानुहोस्। भैँसी शनि हुन्छ, त्यसैको सेवा गर्ने 142 दिन तपाईँ बस्ने। 142 दिन तपाईँ भैँसी चराउन गइसकेपछि सेवा त भयो एउटा प्राणीको, होइन, शनिको आशीर्वाद पनि रह्यो, तपाईँको घर जग्गा पनि गएन व्यापारमा, कुनै किसिमको चुनौतीमा पनि फस्नु परेन, तपाईँको केही बाधा व्यवधान पनि आएन। तपाईँले कुनै ठुलो लगानी गरेका थिएँ, मैले करोड कमाउँछु भनेर सोचेका कुराहरू पनि यथावत रहने, पेन्डिङमै रहने भए, त्यो बिग्रेको अवस्था पनि रहेन, तपाईँ जेल पनि जानु परेन। यावत हर कुराले तपाईँको लागि चाहिँ राम्रो गर्न सक्ने समय छ सिंह राशिको लागि। र सिंह राशिको ग्रहको अपिल छ, तपाईँ आफ्नो स्वधर्ममा हुनुहुन्छ, नीतिगत धर्ममा हुनुहुन्छ, तपाईँ आफ्नो अनुशासनमा हुनुहुन्छ, एउटा तपाईँ राम्रो सफल व्यापारी हो र तपाईँको सफलताका राजहरू चाहिँ इमान्दारितासँग जोडिएका छन् भने तपाईँले भैँसी चराउन जानु पर्दैन। तपाईँको लागि भनेको स्वत फेरि समयले नयाँ अपर्च्युनिटीहरू ल्याउने हुन्छ। देश विदेशमा त त्यसको ब्रान्चेसहरू चाहिँ भित्रिने हुन्छ। आर्थिक मुनाफा, आर्थिक प्रगति, आर्थिक लाभका समयहरू हुनेछन् र तपाईँको स्वास्थ्यको अवस्थितिहरू राम्रै रहने हुन्छ। कर्म अलाइनमेन्टको हिसाबले चाहिँ तपाईँको केही सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ, उपलब्धिहरू हुन सक्ने हुन्छन् र तपाईँको नयाँ लोनहरू पास हुने हुन्छन् अथवा चाहिँ नयाँ तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। निकै शुभ, निकै सफल, निकै सकारात्मक समय चाहिँ देखिन्छ तपाईँको 142 दिन तपाईँ सिंह राशिको लागि। कन्या राशिको 142 दिनको समयमा चाहिँ तपाईँको यात्राहरू धेरै हुनेछन्। छैटौँ स्थानमा शनि वक्री हुँदैछ। तपाईँको देश विदेशको यात्राको अवस्थितिहरू हुनेछ। विदेशबाट तपाईँलाई प्रशस्त इन्कमहरू हुने हुन्छ। तपाईँको नीतिगत अवस्था कन्या राशिको लागि अलिकति ठिक छ। अलिकति कन्या राशिलाई हुँदा नहुँदा पनि केही न केही कुरामा सकारात्मक अवस्थितिहरू चाहिँ भइरहेको देखिन्छ र तपाईँको व्यापार व्यवसायको सिलसिलामा केही शत्रुताहरू बढेका छन्। तपाईँको वरिपरिका मान्छेहरू केही शत्रुको अवस्थामा शत्रुता अलिकति बढेको देखियो र तपाईँका शत्रुहरू अब एकजना थिए भने तिनजना हुन्छ यो 142 दिनभित्रमा, र तिनजना छन् भने 9जना हुन्छन्, 10जना छन् भने 30जना हुन्छ, 100जना शत्रु छन् भने 400जना वा 1000जना हुने सक्ने अवस्था हुन्छ। 1000जना शत्रु भएको व्यक्ति तपाईँ हो भने तपाईँको लाखौँ करोडौँमा शत्रुहरू हुनेछन्। र तपाईँ कन्या राशिको शत्रुलाई परास्त गर्ने वा शत्रुभन्दा माथि उठेर काम गर्ने जुन किसिमको क्षमता छ, त्यो क्षमताले नै जीवनमा केही कुराहरू चाहिँ दिइराखेको अवस्था छ। त्यसले नै तपाईँलाई बचाइराखेको, त्यसले नै तपाईँलाई जीवनमा अगाडि बढाइराखेको अवस्थाहरू चाहिँ देखिन्छ। र भाग्यलाई भाममा भन्दा कर्ममा विश्वासी भएको कारणले गर्दा राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने हुन्छ। तपाईँलाई एक ठाउँ हिँडाउनु पर्ने कुरामा तिन ठाउँ हिँडाउन सक्छ। तपाईँको जबको लागि फलानाले जब बनाइदिन्छु भनेको छ, जानुहोस् भनेर कुनै कसैले एजेन्टलाई पठाइदिने हुन्छ। विदेशमा उहाँले त जब लगाइदिने नै हो नि भनेर कसैले विश्वास दिलाउँछ र विदेशमा जसलाई पैसा दिएको छ त्यो पैसा खाएर भाग्न सक्ने सम्भावना हुन्छ। अनि तपाईँको कुनै चाहिँ मेन पावरहरूलाई दिनुभएको अवस्था पैसा सैसा यताउता चाहिँ तपाईँलाई खाएर भाग्न सक्ने वा चाहिँ अब नभागे तापनि तपाईँको भने जस्तो काम नहुने, तपाईँ फिर्केर आउने अवस्थितिहरू रहन्छ। र कन्या राशिको लागि चाहिँ श्रम रोजगारीको हिसाबले देश विदेशमा जहाँसुकैबाट हेर्दै हुनुहुन्छ मलाई, तपाईँलाई कठिनताहरू छ। यो परीक्षा अग्नि परीक्षाको समय हो। ईश्वरसँग चाहिँ नजिक हुनुहोस्, आध्यात्मिक बन्नुहोस्, आफ्नो धार्मिकतालाई, आफ्नो सोच्ने शक्तिलाई, आफ्नो इमान्दारितालाई बढाउनुहोस्, आफ्नो अनुशासनलाई बढाउनुहोस्, यो राम्रो हुने हुन्छ। हर कुरा लोभ र आशामा पर्नु भएन कन्या राशिको व्यक्ति भने जीवनमा धेरै सफल हुनुहुनेछ। लोभमा कसैले म तपाईँको लागि काम गरिदिन्छु, कसैको लागि बनाइदिन्छु, तपाईँको जग्गा बेचिदिन्छु वा तपाईँको कुनै जबको काम गरिदिन्छु, म तपाईँलाई पैसा दिन्छु वा यस्तो कसैले चाहिँ तपाईँलाई भनेको छ भने नितान्त तपाईँलाई कमजोर बनाउनको लागि गरिएका कुराहरू हुन् र तपाईँको काम हुँदैन भन्ने कुरामा तपाईँ फिक्स हुनुहोस्। तपाईँको उतार चढावका अवस्थितिहरू भए तपाईँले न्याय पाउने समय छ। तपाईँ फटाइ हो भने र आफूमा चाहिँ कुनै किसिमको नीतिगत त्रुटिहरू छ वा व्यवहारिक नीतिगत हिसाबमा चाहिँ कमजोरीहरू छ भने त्यसको लेखाजोखा पनि समयले गर्ने हुन्छ। तपाईँमा इमान्दारिता छ, तपाईँमा बुद्धि विवेकको अवस्थिति राम्रो छ भने पनि त्यसको लेखाजोखा समयले गर्ने हुन्छ र तपाईँलाई समयले जहिले दिने हो कन्या राशिको व्यक्तिलाई। र तपाईँमा चाहिँ एक किसिमको यस्तो सोच हुन्छ, कन्या राशिको व्यक्तिको कि टाढासम्म सोच्नुहुन्छ र कतिपय अवस्थामा एकदम मानसिक दबाव वा चर्को मानसिक तनावमा तपाईँ बस्ने अवस्थातिर हुन्छ। यो चर्को मानसिक दबाव तनावमा नबस्नुहोस्, यो आफूमा इमान्दारी हुनुहोस्। कसैले दिन्छ वा गरिदिन्छ वा सम्बन्ध राम्रो बनाइदिन्छ वा सम्बन्ध हाम्रो हुन्छ होइन, यसमा आशामा कहिल्यै नबस्नुहोस्। कन्या राशिको के हो भने छ राम्रो छ भने आजै छ, छैन भने भोलि हुँदैन। यो भोलि भन्ने तपाईँको दिनै हुँदैन कन्या राशिको। तपाईँको सम्बन्ध राम्रो हुन्छ भन्दा भन्दै तपाईँको 20 वर्ष जान्छ तर हुँदैन, 10 वर्ष जान्छ हुँदैन, 5 वर्ष जान्छ हुँदैन। तपाईँ त्यसभित्र पैसा पनि त्याग गर्नुहुन्छ, समयको पनि त्याग हुन्छ, तपाईँले आफ्नो गरेको कामहरू पनि सुम्पिदिनुहुन्छ वा उहाँको लागि काम पनि गरिदिनुहुन्छ वा सबै होस् भनेर गर्नुहुन्छ। तपाईँ कन्या राशिको होस्, त्यो सम्बन्ध बनेन भने तपाईँ कन्या राशि हो, त्यो बन्दैन। उहाँले त्यो एक्स्ट्रा नाफा लिएको तपाईँसँग। अनि सम्बन्धको हिसाबमा त्यो, व्यापारको हिसाबमा पनि तपाईँ आफै आज व्यापार चल्छ भोलि चल्छ पर्सि चल्छ भन्दा भन्दै दसौँ वर्ष यतिकै कट्ने हुन्छ, तपाईँको चल्दैन। चल्यो भने आजै चल्ने हो, नत्र नचल्ने हो। कन्या राशिको त्यो हिसाबमा जाने हो। बुधले आजैबाट काम गर्ने हुन्छ। तपाईँको राशि स्वामी यस्तो ग्रह हो, त्यो 0 डिग्रीबाट काम गर्ने हुन्छ होइन। अनि व्यापारको हिसाबमा, एजुकेसनको हिसाबमा पनि बुधले दियो भने जहिले फर्स्ट फर्स्ट बनाउने। म्याथमेटिक्सको हिसाबमा तपाईँ म्याथको हिसाबमा होस् वा कुनै पनि कुरामा होस्, तपाईँको एजुकेसनको हिसाबमा होस्, जुनसुकै कुरामा पनि तपाईँ हुनुहुन्छ भने ट्यालेन्ट के सुपर फास्ट हुनुहुनेछ। रामानुजाचार्य गणितज्ञ होइन, उहाँले अरू सयौँ कलेजका प्रोफेसरहरूले म्याथमेटिक्स सल्भ गर्दाखेरि 6 घन्टा लाग्ने, उहाँले कसैले त्यो ब्ल्याकबोर्डमा होइन अथवा चाहिँ व्हाइट बोर्डमा क्वेसन लेख्ने बित्तिकै उहाँले आँखा चाहिँ यसरी आफ्नो थर्ड आईतिर फर्काइसकेपछि चाहिँ त्यो सेकेन्डभरमा त्यसको एन्सर निकाल्नुहुन्थ्यो अरे कि। उहाँ बुधकारकको व्यक्तित्व होइन, बुध भन्ने बाणी हुन्छ, सरस्वती हुन्छ, धेरै कुरा हुन्छन्। त्यसैले कन्या राशिको जीवनमा कुनै कुरा, जे कुरा तपाईँभित्र छ त्यो बाहिर नदेखिन पनि सक्छ कि। तपाईँभित्र स्वयं ईश्वर लुकिया छ भने कसले बाहिर देख्ने ल? तपाईँ एसएलसी फेल हुनुभएको होला, 8 कक्षा फेल हुनुभएको होला, अथवा 12 कक्षा फेल हुनुभएको होला, अथवा चाहिँ तपाईँले मास्टर डिग्रीसम्म पढ्न सक्नु भएन होला, त्यो समाजले देख्ने कुरा हो। तर तपाईँभित्र भएको ईश्वर वा ज्ञान वा सरस्वती त कसैले देख्दैन। त्यसैले तपाईँभित्र केही कुरा हुन्छ, त्यसलाई निश्चित तरिकाले अगाडि लानको लागि आफ्नो धार्मिकतामा रहेर, आफ्नो आचारमा रहेर, आफ्नो संस्कारमा रहेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको जीवन चाहिँ 142 दिन राम्रै हुनेछ। यो अवस्थामा चाहिँ तपाईँको सकारात्मक परिवर्तन लाइफमा देखिन्छ, उपलब्धिहरू पनि हुनेछ र जीवनमा आफूभित्र रहेको ईश्वरीय भावलाई बाहिर निकालेर विकसित गरेर तपाईँ पढ्दै नपढेको भए पनि, तपाईँ इन्जिनियर भए पनि, कलाकार भए पनि, जे भए पनि त्यसलाई करोडौँमा बेच्न सक्नुहुन्छ आफ्नो जुन खुबी र पर्सनालिटी हुन्छ। यो चाहिँ 142 दिनभित्रमा तपाईँको खुबी पर्सनालिटी बाहिर आउन सक्ने समय पनि देखिन्छ। तपाईँ तुला राशिको हुनुहुन्छ, 7 को अङ्क तपाईँको लग्नमा छ भने तपाईँको शनि पञ्चममा छ। अब तपाईँको के हुन्छ, तपाईँको बौद्धिकता, आफ्नै बौद्धिकता, आफ्नै ज्ञानमाथि तपाईँलाई प्रश्न चिन्ह उठ्ने हुन्छ। म गलत ठाउँमा छु या चाहिँ मैले गलत कर्म त गरिरहेको छुइनँ, वा मेरो बौद्धिकता नै गलत हो र मान्छेहरूले यसो गर्छन्, वा वरिपरिको परिवेशले चाहिँ मलाई यसरी ठक्करको अवस्थामा लिएर गएको अवस्थिति छ। यो यावत कुरामा चाहिँ केही चुनौतीहरूको भावहरू चाहिँ सिर्जित हुन्छ वा चुनौतीको भावहरू चाहिँ देख्न सकिन्छ निकै मजाले के। र तपाईँको समस्याहरूको अवस्थिति पनि देखिन्छ, समस्याहरू पनि देखिन्छन्। तपाईँको एजुकेसनमा स्कुल कलेजहरू चेन्ज हुन सक्ने, तपाईँको करियर व्यापारहरूमा चेन्ज हुन सक्ने, जबहरूमा चेन्ज गर्छु भन्ने, तपाईँको बसेको ठाउँमा परिवर्तन हुने, बुद्धि विवेकमा परिवर्तन हुने, रिस उठ्न सक्ने वा अनावश्यक अन्ठासन्ठा हुन सक्ने, ढाडमा कसैले लाठी वर्षाउन सक्ने, यसको मतलब चाहिँ तपाईँको बुद्धि विवेकमाथि लाठी वर्षाउन सक्ने समय चाहिँ छ। तपाईँ जान्नुहुन्छ तर तपाईँ केही पनि होइन भनेर छिमेकीले भनिदिन्छ, ऊ झन् केही होइन, रिस उठ्न सक्छ तपाईँलाई, तपाईँ हान्ने गुरुको जस्तो अवस्था हुनसक्छ तपाईँको। तर तुला राशिको जीवनमा अरूले केही होइन भन्दा तपाईँ त्यो पत्याउने खालको व्यक्तित्व त होइन, आफैमा कुनै निश्चित ज्ञान क्षमता भएको। यसै पनि तुला राशिको व्यक्तिहरूको पञ्चम शनि हो होइन। र शनिको अलाइटमेन्टका कुरा हुन्छन्, कार्मिक अलाइटमेन्टको कुरामा यसै पनि चन्द्रमा आइसकेको अवस्था छ भनिसकेपछि तपाईँ केही ज्ञानको अवस्थिति अथवा जान्ने कुरामा त हुनुहुन्छ। अब शनिलाई शनिदेवको हिसाबमा लिनुहोस्, शनिदेवको हिसाबमा लिनुभयो भने पनि न्यायसम्मत ईश्वरीय हिसाबमा, शनिलाई शिवजीको हिसाबमा लिनुभयो भने पनि शिरमा चन्द्रमा, अनि शनिलाई भैरवजीको हिसाबमा लिनुभयो भने पनि भैरवजीको शिरमा चन्द्रमा। अब तपाईँले आफ्नो तुला राशि हुनुहुन्छ भने त्यसको अलाइटमेन्टमा ठ्याक्कै शिरमा चाहिँ चन्द्रमा, तपाईँको पनि शिरमा चन्द्रमा भनिसकेपछि तपाईँ आफैमा एउटा ईश्वरीय शक्ति भाव सिर्जना गर्न सक्ने व्यक्तित्व। तपाईँ परिस्थितिलाई किन बुझ्नुहुन्न, आफ्नो आध्यात्मिकता, आफ्नो भाव वा आफ्नो क्षमतालाई भन्ने कुरा मात्रै मुख्य कुरा हो। तुला राशिको 142 दिन समयले अलिकति लाठी वर्षाए तापनि वा चाहिँ केही अवस्थितिमा केही काहीँ केही कुरामा खर्च सर्च भए तापनि, खर्च बढे तापनि तपाईँको बुद्धि विवेक ज्ञानको कुराले चाहिँ केही न केही विवादास्पद अवस्था सिर्जना गरे तापनि तपाईँ आउने भविष्य निकै सफल, निकै राम्रो नै देखिन्छ तुला राशिको लागि। तर केही कठिनाइहरू चाहिँ छन्, कर्ममा चाहिँ विश्वास गरेर अगाडि बढ्नुपर्ने अवस्थितिहरू रहन्छ र तुला राशिको 142 दिनको अवस्था निकै शुभ देखिन्छ। तपाईँ वृश्चिक राशिको हुनुहुन्छ। वृश्चिक राशिको चतुर्थ स्थानमा शनिको अवस्थिति। तपाईँलाई घर छोड्न मन छ अहिले, तपाईँलाई आफ्नो काम छोड्न मन छ, तपाईँलाई अर्को काम गर्न मन छ, अथवा चाहिँ अलिक पैसा हुने काम गर्न मन छ, तपाईँलाई विदेश जान मन छ। तपाईँ वृश्चिक राशिको, तपाईँ लामो समयदेखि भटभटाएर घुमिराखेको अवस्थामा हुनुहुन्छ। तपाईँ कहिले युरोप, कहिले अमेरिका वा कहिले बाहिर विदेशको व्यापारको लागि सोच्ने अथवा कहिले चाहिँ आफ्नै देशको व्यापारको लागि सोच्ने, अनागिन्ती कुराले गर्दा तपाईँको मानसिकता भड्किराखेको अवस्थिति देखिन्छ वृश्चिक राशिको। र वृश्चिक राशिको अहिले कुनै स्थायित्वको समय होइन यो। 142 दिन तपाईँको शनि वक्री छ। चतुर्थमा तपाईँले घर छोड्नु पऱ्यो भने पिपलको फेदमुनि सुत्नुपर्ने हुन्छ, किनभने शनि पिपल कारक हुन्छ। त्यसैले पिपलको फेदमुनि सुत्नुभन्दा आफ्नै घरमा सुत्नुहोस्। तपाईँलाई लाग्ला पिपलको फेदमुनि सुत्दा आफ्नो जीवनको उद्देश्य पुरा हुन्छ, भोलिको दिनमा राम्रै हुन्छ भने घरै छोडेर म पिपलको मुनि नै सुत्छु, होइन। पिपलको मुनि सुत्दा तपाईँको जीवनको उद्देश्य पुरा हुन्छ वृश्चिक राशिको। जब घर छोड्ने त्याग वा आँट गर्नुभयो तपाईँले र पिपलसँग पुग्न सक्ने आँट गर्नुभयो भने त बोधिवत्स अथवा बोधित्व त त्यहीँ सिर्जना भइसक्यो त, बुद्धत्व प्राप्त भएन त। पिपलको रुखमुनि त बुद्धत्व प्राप्त हुन्छ नि त। त्यसैले तपाईँ वृश्चिक राशिको व्यक्ति के कुरा चाहिँ स्पष्ट बुझ्नुहोस् भने तपाईँले स्वार्थको लागि गरेको कुनै पनि नक्कल समाजलाई सह्य हुँदैन, तपाईँको शनि ग्रहलाई सह्य हुँदैन, तपाईँको आर्थिक उन्नतिलाई सह्य हुँदैन, तपाईँको सन्तान छोराछोरी, तपाईँको लाइफ पार्टनर वा कसैलाई पनि त्यो सह्य हुँदैन। र तपाईँ जुन किसिमको नाटक एउटा रच्नुहुन्छ प्रगतिका लागि चाहिँ ईश्वरको पूजा गर्ने वा चाहिँ प्रगतिको लागि नै भगवान्लाई बोलाउने, यस्तो नाटकले चाहिँ तपाईँको जीवनमा जेलसम्म चलान गर्न सक्ने अवस्थिति हुन्छ। त्यसैले तपाईँ सकाम कर्म भावको अवस्थामा ईश्वरीय पूजा गर्नुहुन्छ, यो ठिक छ, कहिलेकाहीँ गर्नुहोस् कि तपाईँ निष्काम होइन, तपाईँ एउटा कर्मले विश्वास गरे व्यक्ति हो, ईश्वरीय हिसाबमा कर्म प्रदत्त भएर जन्मिनु भएको छ। तपाईँ कर्मको हिसाबमा निष्काम कर्म भावले ईश्वरीय पूजा, सकाम कर्म भावले ईश्वरीय पूजा गर्न सक्नुहुन्छ। मैले ईश्वरको पूजा गरे बापत कुनै काम होस् कि होइन, त्यो हुन्छ। तर यो सबै कुरा होइन, सकाम भावमै तपाईँले प्राप्त गरिहाल्नुहुन्छ। तपाईँ आज पूजा गर्नुहोस् नहोस्, भोलि पूजा गर्नुहोस् नहोस्, यो नहुन सक्छ होइन। यसमा भगवान्सँग रिसाइहाल्नुपर्ने कारण पनि हुँदैन। तपाईँको आफन्त नै टाढा हुन्छन् भने भगवान् तपाईँको नजिक हुन्छन् भन्ने विश्वास मलाई हुँदैन। तर आफन्त सबै कुरा सकिएसके पनि भगवान्को द्वार खुला हुन्छ भनेर महात्मा सिद्ध पुरुषहरूले भनेको कारणले गर्दा म त्यो कुरामा चाहिँ विश्वास गर्छु। र मेरो व्यक्तिगत धारणा, सिद्ध पुरुष त तपाईँले पढ्ने कुरा हो, बुक त तपाईँले पढ्ने कुरा हो, तर मेरो आफ्नो धारणा त तपाईँले पढ्न सक्नुहुन्न। मेरो आफ्नो धारणाको हिसाबमा चाहिँ ईश्वरको द्वार सबैलाई सधैँभरि खुला छ। त्यहाँ तपाईँ दुःख पाएर जानुहोस्, फटाइ भएर जानुहोस्, राम्रो काम गरेर जानुहोस्, नराम्रो काम गरेर जानुहोस्, यो ईश्वरीय हिसाबमा भगवान्को द्वार, भगवान्को ढोका सदाको लागि तपाईँलाई खुला छ। त्यसको सङ्घारमा तपाईँले टेक्न सक्नुहुन्छ, चाहे दायाँ खुट्टाले टेक्नुहोस्, बायाँ खुट्टाले टेक्नुहोस्, तपाईँ टेक्न सक्नुहुन्छ होइन। त्यहाँबाट भित्र पस्न पनि सक्नुहुन्छ। यो तपाईँ जेसुकै कर्म गरेर जानुहोस्, पसिनै पसिना भएर जानुहोस्, हातमा खुकुरी लिएर जानुहोस्, ईश्वरको द्वार खुला छ। तर के कुरामा चाहिँ खुला छैन भने तपाईँको चरम लोभमा चाहिँ ईश्वरीय द्वार कहिले पनि खुला हुँदैन। त्यहाँ गएर टाउको मात्रै ठोक्ने हो तपाईँले। यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र वृश्चिक राशि महानतम राशि हो, एउटा समाज बनाउने, देश बनाउने, एउटा राम्रा राम्रा कुराहरूको क्रिएसन गर्ने, एउटा राम्रो लिडर गर्ने, ठुलो ब्याङ्क बनाउने, ठुलो सहकारी बनाउने, धेरै जग्गा जमिनहरू राख्ने, राम्रो ट्यालेन्ट व्यक्तित्व, ठुलो कुनै मल्टिमिलियनको कम्पनी बनाउने, बिलियन कारोबार हुने कम्पनीहरू बनाउने, देशै बनाउन सक्ने सबै कुराको जुन जुन अधिकार छ यो वृश्चिक राशिको व्यक्तिलाई छ। तपाईँ मङ्गल प्रधान पनि हुनुहुन्छ। मङ्गल प्रधान व्यक्ति यसै पनि शहीद हुन सक्ने अवस्थामा पनि रहनुहुन्छ, आर्मी हुने पनि हुन्छ, डिटेक्टिभ पनि हुन्छ होइन, अनि कुनै किसिमको चोर चण्डाल पनि हुन्छ। यो सबै मङ्गलकारक व्यक्ति हुन्छ। यो हिसाबमा पनि म के भन्छु भने तपाईँको 142 दिनको शनि वक्रीको कारणले जति नै सुकै शनिले लाठी मारे तापनि तपाईँले आफ्नो काम करियरलाई यथार्थ गर्न सक्नुहुन्छ। एउटा नीति नियममा बसेर आफ्नो धार्मिकतालाई, आफ्नो आध्यात्मिकतालाई स्वीकार गरेर अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशिको शुभ छ। धनु राशिको शनि वक्रीको समय हो।
तपाईँलाई अहिले शनि वक्रीको समयमा एउटा कुरालाई अर्को कुरामा कसरी टाल्न सकिन्छ मात्रै हुन्छ। तपाईँको आकस्मिक इन्कमहरू हुनेछ, आकस्मिक कुनै कामहरू बन्नेछन्, तपाईँले नसोचेको परिवर्तन व्यापार व्यवसायहरूमा देख्नको मिल्छ अथवा देख्न सक्नुहुनेछ। चुनौतीहरू यथावत हुनेछन्, परिस्थितिहरू यथावत छ, तर आकस्मिक कुनै किसिमको ठुलो सफलता हासिल हुन सक्ने अवस्था देखिन्छ। तेस्रो शनि वक्रीको अवस्थिति हो। र तपाईँको भाग्य, उदारता, सफलता यो सबै कुराहरू राम्रै छ। तपाईँको लोनहरू ठुलो परिणाममा प्राप्त हुन सक्ने अथवा चाहिँ यो 142 दिनमा तपाईँको जीवनमा चाहिँ हेल्थमा सामान्य इस्युहरू आउन सक्ने, आर्थिक उन्नतिको हिसाबले पनि केही कुराहरूमा खर्च बढ्न सक्ने, खर्च 3 गुणा हुन सक्ने, कुनै क्षेत्रमा ब्याज धेरै बुझाउनु पर्न सक्ने अवस्था, एजुकेसनमा चुनौतीका अवस्थाहरू, लभ सम्बन्धमा चाहिँ सम्बन्धहरू भाँडिन सक्ने, दोस्रो बिचमा मान्छे आउन सक्ने अवस्थितिहरू देखिन्छ। भाग्य उन्नतिहरू चाहिँ तपाईँको लागि अलिकति सहायक नबन्न सक्छ। कर्मको बाटो चाहिँ एकदम सहायक छ। आध्यात्मिकता पूर्णतया काम गर्ने हुन्छ। बुद्धि विवेक नै तपाईँको लागि काम गर्ने हुन्छ। देश विदेशको यात्रा हुनेछन्, भिजाहरू लाग्न सक्ने हुन्छ। देशमा अर्को नयाँ किसिमका नयाँ ब्रान्चहरू तपाईँले चाहिँ व्यापारका ब्रान्चेसहरू खोल्न सक्नुहुनेछ। तपाईँलाई आएर ठुल्ठुला व्यक्तिहरूले भेट्नेछन्, तपाईँलाई नमस्कार आदान प्रदान हुनेछ, फुलको माला शिरमा हुनेछ। भाग्य उन्नति प्रगतिका अवस्थाहरू रहे तापनि कुनै कुनै चुनौतीहरू तपाईँको ढाड सेक्ने गरी लाठी हान्न सक्ने हुन्छ। शनि दण्डाधिकारी हुन्छ र तपाईँले गरेका गल्तीमाथि चाहिँ डन्डा वर्षाउने काम शनिको हो र कसैलाई कुनै काममा तैँले गल्ती गरिस् भनेर समयले डन्डा वर्षायो भने उसलाई चेत खुल्ने हुन्छ र मैले गल्ती गरेछु भनेर थाहा हुने हुन्छ। यो अवस्थाहरू पनि रहन्छ। शनिको लागि पूजा उपासना वा शनिदेवका लागि कुनै किसिमको त्याग नै, समयको त्याग चाहिँ शनिदेवले लिने हुन्छ विशेष गरेर। र कुनै किसिमको त्याग गरेर अगाडि बढ्नुहोस्, हर कुरामा राम्रो छ। व्यापार व्यवसाय, आर्थिक उन्नति, जबमा त तपाईँले काम छोड्छु वा सार्छु भन्ने अवस्थिति होइन, घर छोड्छु वा सार्छु भन्ने अवस्थिति होइन। अहिले यथावत हिसाबमा 142 दिन जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, जे काम गर्दै हुनुहुन्छ त्यही काम गर्नुहोस्, जे खाँदै हुनुहुन्छ त्यही खाँदै बस्नुहोस्, जस्तो काम छ त्यसलाई चाहिँ ऊ दिनुहोस्, नयाँ अफिसहरू केही पनि नखोल्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस्। कुनै ब्रान्चेसहरू खोल्ने समय हो तर नखोली बस्न सक्नुहुन्छ, यो पछि गर्न सक्नुहुनेछ। 142 दिन चुनौती भए तापनि सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मकर राशिको आँखामा पट्टी लाग्ने समय हो। तपाईँका कामहरू धेरै आउने हुन्छन्, तर के गर्ने के नगर्ने भन्ने हुन्छ। जबहरू चेन्ज गर्छु कि अथवा जबमा नयाँ तरिकाले गर्छु कि कुनै किसिमको उत्कट किसिमको फलहरू, उत्कट किसिमको इनर्जीहरू तपाईँलाई आउने हुन्छ मकर राशिलाई। मकर राशिलाई चाहिँ यता र उता छटपटको अवस्था हुन सक्ने हुन्छ। कता गएर चाहिँ छटपटाउको अवस्थितिहरू पनि छ। अथवा नयाँ काम गरौँ कि यो जब छोडिदिउँ कि अथवा नयाँ तरिकामा सम्बन्धमा जाउँ कि नयाँ विवाहको अवस्थामा जाउँ कि अथवा नयाँ कुराले चाहिँ मेरो जीवनमा केही सकारात्मक परिवर्तन ल्याउँछ कि, अब नयाँ नयाँ भन्ने कुरा हुन्छ, हर कुरा नयाँ खोज्ने हुन्छ। तर तपाईँलाई चुनौतीले तपाईँलाई ढाड सेक्ने गरी समयले डन्डी मार्न सक्ने समय पनि छ। तपाईँलाई धेरै किसिमका अपर्च्युनिटी आउँछन्। आश देखाउने मान्छेहरूको त तपाईँलाई बग्रेल्ते आउने हुन्छ, यो म गरिदिन्छु अथवा चाहिँ यो गरौँ, हामीले दुईजना मिलेर भयौँ गऱ्यौँ भने यो गर्दा यो हुन्छ अथवा यो गर्दा यो हुन्छ, यस्तो अवस्था हुन सक्ने हुन्छ। तपाईँ यता उता अन्टा सन्टा केहीमा पनि नअल्झिनुहोस्। शनि सदैव तपाईँको, तपाईँ मकर राशिको व्यक्ति हो, तपाईँको राशि स्वामी शनि हो। शनिले तपाईँको ढाडमा कहिल्यै डन्डी मारेनन्। यसको अर्थ के हो? तपाईँले फटाइ गर्ने मौकै पाउनु भएन। तपाईँ मकर राशिको व्यक्ति हो, तपाईँलाई फटाइ गर्छु भन्दा पनि समयले फटाइ हुन दिँदैन, किनभने तपाईँको राशि स्वामी दण्डाधिकारी हो, तपाईँको राशि स्वामी सर्वोच्चको न्यायाधीश हो, होइन? तपाईँको राशि स्वामी नै तपाईँको चाहिँ एआइजी हो, डिआइजी हो। अब तपाईँले इमान्दारिता बस काम गर्न पाउनुभयो, तपाईँको जीवनमा काम बन्यो। तपाईँले फटाइ गर्नुभयो भने तपाईँको जीवनमा चुनौती भयो, यो निश्चितै छ। तपाईँले त कुनै न कुनै मर्ने दिनसम्ममा तपाईँले त्यो चुनौतीको बल भोग्नै पर्छ। तर मकर राशिका व्यक्तिहरू पनि फटा हुनुहुन्छ वा तपाईँ चाहिँ नीतिगत भ्रष्टाचार छ तपाईँमा अथवा चाहिँ पैसागत भ्रष्टाचारहरू छ, होइन? अथवा कुनै डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा तपाईँले भ्रष्टाचार गर्नुभएको अवस्थितिहरू छ, मैले देखेको छु धेरैको। अब अथवा चाहिँ परिस्थिति बस्यो गरेका छन् भन्या हुन्छ, होइन? अथवा लिडर नेताहरू छन् त्यस्ता। ती नेताहरूको के हुन्छ तपाईँ सम्झिनुहोस् कि त्यो नेताहरूको जीवनमा हेल्थको अवस्था एकदमै बिग्रिने हुन्छ अथवा चाहिँ त्यो नेताहरूको अवस्थामा चाहिँ आफ्नो सन्तान वा आफ्नो पिँढीहरू नै सखा भएर जान सक्ने अवस्थिति हुन्छ। अथवा लिडरमा हुनुहुन्छ वा चाहिँ तपाईँ व्यापारमा हुनुहुन्छ वा चाहिँ तपाईँ कुनै ब्युरोक्रेसी कर्मचारी तन्त्रमा हुनुहुन्छ भने मकर राशिको फटाइ एक ठाउँमा गर्नुहुन्छ, अर्को ठाउँमा गएर त्यसले चाहिँ पीडा दिएको अवस्थिति हुन्छ कि। त्यसैले तपाईँले कुनै पनि कुरा चाहिँ अनाचारको हिसाबमा गर्नलाई छुटै छैन कि।
तपाईँ छुट भएको व्यक्ति त होइन। त्यसैले तपाईँ मकर राशिको हुनुहुन्छ भने बरु हो देवघाटमा गएर तपस्या गर्न सक्नुहुन्छ, चतराधाममा गएर चाहिँ तपस्या गर्न सक्नुहुन्छ। यसको मतलब चाहिँ मैले तपाईँले तपस्या गर्न जानुहोस् यो भनेको होइन, जानुहोस्, तर त्यो देवघाटले तपाईँलाई नस्वीकार्न पनि सक्ला, चतराधामले तपाईँको पाउलाई त नस्वीकार्न सक्ला। तपाईँले अपराध गरेर गएको पाउ चतराधाम वा देवघाटमा राख्न पहिले त्यो देवघाटले अनुमति दिनुपर्छ या चतराले अनुमति दिनुपर्छ। त्यसैले त्यो अपराधको पाउ स्वीकार्नु भएन भने तपाईँ त्यहाँ बस्न पाउनुहुन्न। यो नै ठुलो कुरा हो। अनि जब तपाईँलाई त्यो परिस्थितिले स्वीकारो, त्यो ठाउँले वर्षौँपछि 20औँ वर्ष तपस्या पछाडि स्वीकारो भने तपाईँले त्यो आफ्नो पाउ त्यो नदीमा राख्न पाउनुहुन्छ होइन, पाप पखाल्नको लागि। पापमा पनि यो कुराहरू हुन्छन्, यहाँसम्म कुरा हुन्छ वा यहाँभन्दा धेरै कुराहरू हुन्छन् कि। भनिसकेपछि मकर राशिको जीवनमा चुनौती नै चुनौती हुन्छ। त्यसैले यो 142 दिन तपाईँको लाइफमा धेरै उत्कट किसिमका फल आउने, चुनौतीहरू आउने, वारवार हुने, रिस उठ्ने, झन्झट हुने, झगडा हुने, तनाव हुने, उतार चढाव हुने, यो यावत कुरा चाहिँ मकर राशिको लाइफमा हुने हुन्छ र 142 दिन तपाईँको जीवनमा समस्याहरू चाहिँ देखिन्छ। कुम्भ राशि समस्याबाट पीडित हुनुहुन्छ। हामी ज्योतिषीले तपाईँलाई रात हुन्छ भन्दा तपाईँलाई मनमा शीतल होला, तर प्रकृतिले यस्तो भनेको अवस्थिति छैन। कुम्भ राशिको जीवनमा चुनौती नै चुनौतीको अवस्था छ। तपाईँ सम्बन्ध सकिएर चुनौतीमा हुनुहोला, तपाईँको व्यापार व्यवसाय डुबेर चुनौतीमा हुनुहोला, तपाईँले देश छोडेर भाग्नु परेको अवस्थिति होला। आर्थिक हिसाबमा तपाईँलाई धेरैवटा अपर्च्युनिटीहरू आउन सक्ने समय हुन्छ, राम्रो मान्छेसँग भेट हुन सक्ने समय हुन्छ, तर तपाईँलाई एकदमै समस्याको अवस्थिति हुन्छ। तपाईँको जस्तो एउटा चुनौती छ भने अब 15वटा चुनौतीहरू तपाईँको अगाडि खडा हुन्छन् र एकजना शत्रु छ भने 15जना शत्रु तपाईँको अगाडि निस्केको अवस्थिति हुन्छ। एकजनालाई पैसा तिर्नु छ भने अरू 20जना पैसा ले भन्दै तपाईँको अगाडि उपस्थित हुन्छन्। अब तपाईँलाई सजिलो छैन। अब तपाईँले आफ्नो सम्पत्ति कसको लागि छ, कसरी राख्नु भएको छ, जसको अरूको कहिलेकाहीँ अरूको नाममा सम्पत्ति राख्ने हुन्छ। 142 दिन के भित्रमा के भइसक्छ भने कसरी तपाईँले अरूको नाममा सम्पत्ति राख्नु छ भने ऊ अब उसकै हो भनेर सम्झिनुहोस्। अब यो तपाईँको नाममा फिर्ता हुनेवाला छैन, किनभने केही न केही फटाइ नगरी तपाईँलाई अरूको नाममा सम्पत्ति राख्नु भएन। अब यो उनीहरूकै हो, अब यो छोडिदिनुहोस्। अब यसमा तपाईँ दिमागै नलाउनुहोस्। दिमाग लगाउनु भयो भने दिमाग पनि गयो, सम्पत्ति पनि गयो। 142 दिनभित्रमै त्यो गइसक्ने हुन्छ तपाईँको। अब तपाईँको आर्थिक हिसाबमा चुनौतीको अवस्था त सामान्यमा छ। अब समयले ढाडमा उत्तिकै हान्ने हुन्छ, समयले माथमा लाठी बजार्ने हुन्छ। शनि दण्डाधीश हो, साढे सातीको समय छ, शनि वक्रीको समय आयो। 142 दिनभित्रमा तपाईँले चन्द्रमा छु कि पृथ्वीमा छु भन्ने कुराको चाहिँ कुनै एक्जिस्टेन्स पोइन्टै थाहा नहुने हुन्छ तपाईँलाई। यो किसिमको टर्चरमा तपाईँ रहनुपर्ने अवस्थिति छ। र कसैको साथ मिलो वा परिस्थिति मिलो वा ईश्वरीय आत्मा बराबरको आत्माले तपाईँले साथ दियो भने तपाईँ अगाडि बढ्ने हो, नत्र तपाईँको चुनौती जाने हो। हस्पिटलमा पैसा बुझाउनु पर्ने अवस्थिति, देश विदेशको यात्रा हुन सक्ने अवस्थिति, तपाईँको आफ्नो बिजनेसहरू तपाईँले कसैले विश्वास गरिदिनु भएको छ भने त्यो बिजनेसहरू छोड्नुपर्ने अथवा उसैले खाइदिन सक्ने अवस्थितिहरू छ। र कुम्भ राशिको लागि यसो हुनु जीवनमा राम्रो हो। तपाईँको कार्मिकता हटेर गयो, तपाईँको कसैले 5 करोड पैसा खाइदियो मान्नु, त्यो तपाईँको रगत र पसिनाको हो, अथवा तपाईँको एउटा घर कसैले खाइदियो भने त तपाईँको त कार्मिकतादेखि त फ्री हुनुभयो त। तपाईँ त त्यो नेगेटिभ कर्महरूबाट त उसले लिएर गइसक्यो त, फ्री हुनुभयो त। तपाईँलाई त अब सुख र चैनको समय आयो त। तपाईँ आफू पैसा त कमाउन सकिहाल्नुहुन्छ, अथवा आफ्नो एउटा घर बनाउने अथवा चाहिँ देश विदेशको यात्रा गर्ने, यो त तपाईँ सकिहाल्नुहुन्छ त, होइन? अब कसैले तपाईँको, मैले यस्तो पनि मान्छे देखाएको छु, कसैले 35 लाख 50 लाख पैसा खाएको हुन्छ, त्यो मान्छे कता भाग्छ र 10 वर्षसम्म दिँदैन कि। अब त्यो जसको पैसा लियो, अब ईश्वर चाहिँ होइन, अब ईश्वर चाहिँ त्यही मान्छे हो कि त्यो मान्छे कहाँ गयो होला, के गयो होला, मेरो पैसा 50 लाख कहिले फिर्ता दिन्छ होला, अथवा उसले चाहिँ मेरो जीवनमा अब कहिले आउँछ होला भन्दै खोज्दा खोज्दै 10 वर्ष वा 15 वर्षको टाइम मान्छेले यत्तिकै बिताइदिन्छ कि फलानाले खायो भनेर। अब ईश्वरको हिसाबमा पनि उही भयो, पशुपतिनाथ पनि त्यही पैसा खाने मान्छे भयो, भगवान् पनि त्यही भयो, बाउ त्यही भयो, हजुरबाउ त्यही भयो, कुल त्यही भयो, पितृ त्यही भयो, ईश्वर उसको लागि त्यही भयो, धुप बाल्दा उसैलाई सम्झिने, पूजा गर्दा उसैलाई सम्झिने भइसकेपछि तपाईँको जीवनमा त्यो व्यक्ति कति महत्त्वपूर्ण रहेछ 50 लाख खाने कि होइन, वा 10 लाख आओस् वा 5 लाख आओस् वा तपाईँको जति भए पनि पैसा लियो, तपाईँ त्यो ईश्वर बराबर तपाईँले उसलाई ठाउँ दिनुभयो कि होइन। त्यस्तो मान्छे छ भने आज बिर्सिनुहोस्। त्यति बिर्सिसकेपछि तपाईँ ईश्वरमा आइपुग्नुभयो, पैसा मात्रै गयो कि। यो पनि हुन्छ कुम्भ राशिको हकमा चाहिँ। र कुम्भ राशिको स्वास्थ्यमा केयर हुनुहोस्, स्वास्थ्यको समय होस् र नैतिक पतन हुनबाट रोकिनुहोस्। मीन राशि एउटा धनी बन्नको लागि जन्मेको राशि भनेर भन्ने गरे हुन्छ। मीन राशिको पैसा मात्रै दिमागमा खेल्ने हुन्छ, पैसा मात्रै होइन, यो संसार पैसाभन्दा बाहिर पनि छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र कहिलेकाहीँ समयले तपाईँलाई यसरी पछार्छ कि तपाईँलाई पैसाको कुनै महलबाट एकैचोटि सडकमा ल्याउने हुन्छ, त्यतिखेर तपाईँको आँखा खुल्ने हुन्छ, त्यहाँ वरिपरि पैसा हुँदैन, बाटो हुन्छ, पिच बाटो हुन्छ कि। यो मीन राशिको सबैको हकमा लागू हुँदैन। जब तपाईँ नीतिगत हिसाबमा सही हुनुहुन्छ, स्वधर्मको पालन छ, आफूभित्र ईश्वरीय ऊर्जाहरू छ, ईश्वरको हिसाबमा हुनुहुन्छ, तपाईँमा ज्ञानी महापुरुषहरूको सङ्ग छ, अथवा चाहिँ तपाईँमा भला साथीभाइहरू राम्रा छन् भने ठिक छ, तपाईँको आवश्यकता छैन, त्यो थियो छैन हैन। तर कतिपय यस्तो अवस्थामा हुन्छ कि तपाईँको जीवनमा चाहिँ पैसा गयो भने सबै कुरा सक्यो, ल पैसा थियो, पैसा हुन्जेल चाहिँ जीवन थियो, पैसा सक्यो आजदेखि केही कुरा छैन, अब बाँचे पनि भयो नबाँचे पनि भयो भन्ने किसिमको जुन किसिमको थर्ड किसिमको मानसिकता हुन्छ तपाईँको जीवनमा समयले डन्डा बर्साउने नै हुन्छ। द्वादश स्थानको चाहिँ तपाईँको शनि चुनौतीपूर्ण अवस्थामा छ र तपाईँलाई हर कुरामा न्याय दिन्छ। अब न्याय दिनुको अर्थ चाहिँ तपाईँलाई मानिलिउँ न्याय दियो होइन, तपाईँ मीन राशिको मान्छेलाई न्याय दिनु कसरी ल न्याय दियो, तपाईँले कुनै काम गल्ती गर्नुभएको छ होइन, मीन राशिको मान्छे तपाईँलाई थाहा छ तपाईँ भयङ्कर ठुलो एक्सिडेन्टमा पर्नु भने के भयो, तपाईँले न्याय पाउनुभयो नि त, त्यो अपराधले त्यहाँनिर गएर एउटा न्याय दियो कि होइन। अथवा तपाईँ मीन राशिको हुनुहुन्छ, तपाईँले कुनै ठुलो किसिमको नीतिगत आचरणलाई दुरुपयोग गर्नुभएको थियो होइन, आज चाहिँ तपाईँ बिल्लीबाठ भएर तपाईँसँग केही पनि भएन भने त्यहाँनिर पनि तपाईँले न्याय पाउनुभयो नि त, अब त तपाईँ स्वतन्त्र हुनुभयो नि त, न्याय पाउनुभयो, तपाईँसँग केही नै रहेन कि। तपाईँ मीन राशिको हुनुहुन्थ्यो, कुनै पनि हिसाबमा यो ईश्वरको कुरा धार्मिकतालाई भने चाहिँ बाहिर देखाउने कुरा हो, यो भित्र नगर्दा पनि हुन्छ, मान्छेले देख्छ भने टिको लाउनुपर्छ, मान्छे छैन भने चाहिँ नगर्दा पनि हुन्छ, मान्छेले देख्दा चाहिँ नुहाउने हो, अफिस जानुपर्दा चाहिँ नुहाउने हो, अफिस जानु नपर्दा चाहिँ ननुहाउने हो, अनि अरूले देख्दा चाहिँ गरे जस्तो हुनुपर्छ। कसैलाई चाहिँ अलिकति 20-50 हजार दिनु पऱ्यो भने चाहिँ फोटो खिच्ने हो, अरूले दिएछ भनेर देख्ने हुन् भन्ने जुन किसिमको मानसिकता थियो भने होइन, त्यो मानसिकता एउटा फटाइ हो, त्यो मानसिकताले न्याय पाउने हुन्छ। त्यो न्याय को लागि चाहिँ यो वक्री शनिको टाइममा 142 दिनमा अथवा चाहिँ साढे सातीको समयमा वा वक्री शनिको समयमा चाहिँ त्यो समयमा न्याय पाउने हुन्छ। तपाईँले त्यो समयमा गएर त्यस्तो मानसिकता नै तपाईँको अब त्यो बिना कुनै किसिमको बिना एउटा टकटकिएको अवस्थामा पुग्न सक्नुहुनेछ, तपाईँसँग केही पनि हुँदैन भन्ने कुरा हो यो मीन राशिको लागि पनि होइन। र मीन राशिको समयले डन्डा बर्साउने, समयले तपाईँलाई जेल गर्न सक्ने, समयले तपाईँलाई चाहिँ आफ्नो देशबाट भगाएर विदेशमा पुर्याउन सक्ने, मीन राशिको चाहिँ तपाईँको आफ्नो सन्तान, घर परिवार सम्बन्धबाट टाढा हुनुपर्ने, एउटा विगतको जीवन सम्झिनुपर्ने अथवा एउटा आँसु झर्न सक्ने समय हो। यो समय तपाईँले नै क्रिएट गर्नुभयो र यसमा चाहिँ केही न केही किसिमका चुनौती परिस्थितिहरू चाहिँ हुन्छ, यी माथि डन्डा मार्ने काम चाहिँ शनिदेवले गर्ने हुन्छ। जहाँनिर हलो अड्किन्छ गोरु उहीँ चुट्नुपर्छ भन्ने एउटा नेपाली उखान छ। त्यसैले तपाईँको हलो अड्किएको समय छ अहिले तपाईँ मीन राशिको, र हलो अड्किएको समयमा परिस्थितिले डन्डा 142 दिन मार्ने हुन्छ रेगुलर भनेपछि यो धान्न पनि सक्नुभयो 142 दिनको अवस्थिति मीन राशिले भने आउने समय धेरै राम्रो हुन्छ। यो अग्नि परीक्षाबाट बाहिर निस्किनको लागि चाहिँ ग्रहहरूको अपिल छ। तपाईँको जीवन निकै सहज, निकै सफल, निकै राम्रो रहन सक्ने हुन्छ। देश विदेशको यात्रा हुने, आर्थिक उन्नति हुने, जीवनमा चाहिँ प्रगतिहरू हुने, निकै राम्रो भलाकुसारीहरू हुने नै, जीवनले एउटा आध्यात्मिक मोड लिने, बाटो लिने, यावत क्षेत्रमा निकै सही चाहिँ हुन सक्ने समय देखिन्छ र आउने भविष्य सुनिश्चित छ। यो कार्तिक 28 गतेसम्म आषाढ महिनाको 11 गतेबाट शनि वक्री हुँदैछ। शनि वक्री हुँदाखेरि तपाईँका जीवनमा चुनौतीहरू रहे तापनि यसलाई राम्रो गर्नको लागि आफू अनुशासन, आफू वेदको पालना गर्ने, नीतिगत नियममा अगाडि बढ्ने, आफ्नो भाषा संस्कृति, आफ्नो बोलीचाली यावत कुरालाई चाहिँ सुधारेर अगाडि लिएर जाने हो भने तपाईँलाई चाहिँ कुनै किसिमको दण्डाधिकारी शनिले पनि केही गर्ने ठाउँ हुँदैन र तपाईँले न्याय पाउन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।